सरसँग दुई शब्द अघि पनि हामीले भनेको सर।
यतापट्टि आउनुहोस्, उतापट्टि आउनु अलि।
ल यो सरलाई केही क्वेसन गरिन्छ है। सरलाई यहाँ स्वागत छ प्र्याक्टिकल खबरमा है। यो त्यो पञ्चायती स्तरमा तपाईँ आउनुभएको छ, राष्ट्रिय स्तरमा के तपाईँलाई केही क्वेसन गर्न चाहन्छु म है। गोर्खाहरूको लागि के गर्नुभएको छ तपाईँले? कुनै एउटा काम, नाला झोडा त्यो बाद दिनुहोस्, त्यो बाहेक गोर्खाहरूको लागि के गर्नुभएको छ?
तपाईँ पुलिसको इन्सपेक्टर हो कि रिपोर्टर हो?
म रिपोर्टर हिसाबले सोध्दैछु सर।
रिपोर्टरको हिसाबले गर्नु, मलाई पुलिसवाला जस्तो नटटाउनु होला, बुझ्नुभयो?
हजुर हजुर, भन्नुहोस् न, केही त एउटा भन्नुहोस्।
म त त्यो नाला झोडाका लागि यसै घुम्ने त्यस्तो प्रकारको नेता पनि होइन। हेर्नुहोस्, आज हामीहरूको तपाईँले एउटा कुनै काम भन्नुभयो, म सिधै भन्दैछु, आज हामीहरूको सम्पूर्ण सबभन्दा बेसी मानिस आज कहाँ बस्छ, कहाँ रोजगार गर्छ? चिया बगानमा।
हजुर
यत्रो सालमा आज पनि हामीहरूका मान्छेले मिनिमम वेज पाएका छैनन्, प्रजापट्टा पाएका छैनन्। आजसम्म त तपाईँले कसैलाई पनि सोध्नु भएन त। कुनै दिन टिएमसीको नेता आउँदा सोध्नु भयो 11 साल सरकार हुँदा तिमीहरूले चाहिँ के उखाड्यो भनेर सोध्नु भयो? म भन्छु 2019 म सदनमा सांसद बन्ने पहिलोचोटि त्यो कमिटीमा पनि म थिएँ। चिया बगानलाई लिएर लेबर कमिटी पढ्नुहोस्, code on minimum wage pass भयो, ग्यारेन्टी पास भयो। अब आउँदो दिनमा 350 रुपियाँ कमसेकम मिनिमम वेज चिया बगानका लागि हुन्छ।
हजुर, सरले भन्नुभएको कुरा ठिकै होला।
र सँगै त्यसका साथै आजसम्म हेर्नुहोस्, हामीहरू धेरै कुरा गर्छौँ है, धेरै नेता गोर्खालाई लिएर आउनका लागि पनि जन्मे, तर रिकर्ड चेक गर्नु होला, 3 साल हुँदैछ आज सदनमा म गएको, आजभन्दा मभन्दा पहिले 16वटा सांसद गए, तिनीहरूको जति दस्तावेज तपाईँले आर्काइभमा भेट्नुहुन्छ पार्लियामेन्टमा, 3 सालमा त्योभन्दा बेसी तपाईँले पाउनुहुन्छ, बुझ्नुभयो नि।
हजुर
तर म फेरि पनि भन्छु, अघि पब्लिक प्रोग्राममा पनि मैले जसरी भने, गोर्खालाई लिएर हामीहरूले बेसी चाहेका पनि छैनौँ। हामीहरूका दुई तिनवटा डिमान्ड छन्, त्यो डिमान्डका पनि कारण पनि छन्, त्यसको आवश्यकता पनि छ। जसरी अरू गोर्खालाई चाहिएको त्यसरी मलाई पनि त्यो कुरा चाहिएको। हामीहरूको माग छ कि हामीहरूको चिनारी र अस्तित्व र हामीहरूको सुरक्षा कवच हामीहरूका लागि गोर्खाल्यान्ड अलग राज्य चाहिन्छ भनेर। र त्यसका लागि हेर्नुहोस्, 3 सालको सदनको हरेक सदनको सेसनमा तपाईँले उठाएर हेर्नुहोस्, म बारम्बार त्यो कुरालाई राखिरहेको छु है। अच्छा, त्यहाँ कुरा राख्नु भनेको कुनै मिलन मोडको यहाँनिर के अरे मोडमा आएर उभिए जस्तो होइन, र त्यो कुरालाई त्यहाँ राख्नु मात्रै होइन, त्यसलाई अगाडि बढाएर सरकारमा वार्ता पनि स्टार्ट भइसकिरहेछ। आजसम्म हेर्नुहोस्, कुनै पनि स्थायी राजनीतिक समाधान या गोर्खाको समस्याको समाधानका लागि वार्ता हुनका लागि ठुलो ठुलो आन्दोलन गर्नु पर्थ्यो, आन्दोलन पनि गर्नु परेन। र पहिलोचोटि सायद हामीहरूको इतिहासमा बेगर आन्दोलन वार्ता सुरु भयो। वार्ताको अध्यक्षता पनि कसले गरे भन्दा स्वयं गृहमन्त्री अमित शाहज्यूले गरे। हेर्नुहोस्, यो हामीहरूका लागि ठुलो उपलब्धि हो।
हजुर हजुर सर, हजुर हजुर सर, ठिकै छ है।
अरू त अघि भनिहालेँ, 1000 करोडको त बाटो यहीँ सिलगढीमा बनिँदैछ।
सर हजुर हजुर
राजुजी, केही दिन अघि अलिपुरद्वारको एउटा सभामा राज्यकी मुख्यमन्त्रीले भन्नुभयो कि बीजेपीले भोट दिन्छु, के अरे गोर्खाल्यान्ड दिन्छु भनेर भोट माग्छ, तर भोट गएपछि गोर्खाल्यान्डको कुनै कुरा हुँदैन। अन्त उत्तर बङ्गाललाई जुन चाहिँ विभाजन गर्ने कुरामा चाहिँ मेरो खुन दिन्छु तर म गोर्खाल्यान्ड हुन दिन्न, बङ्गाल विभाजन हुन दिन्न भन्नुभयो। यस विषयमा तपाईँ के?
हेर्नुहोस्, बीजेपीले के गर्छ गर्दैन त्यो त म माथि छोडिदिनु, त्यसको लागि जिम्मेदारी म हुँ। तर त्यहाँ आएर मुख्यमन्त्री भनेको चाहिँ सिधा सिधा त गोर्खालाई धम्काएको। हेर्नुहोस्, अलिपुरमा आएर केही पनि आवश्यक थिएन गोर्खाल्यान्ड विरोधी त्यहाँनिर आवाज उठाउनको लागि। हेर्नुहोस्, तर आएर त सिधा धम्की, गोर्खाल्यान्ड म दिन्न, बरु मेरो खुन दिन्छु, मलाई खुन चाहिएन दिदी, माटो चाहियो, गोर्खाल्यान्ड तपाईँसँग कहिल्यै मागेको पनि होइन, तपाईँले दिने आवश्यकता पनि छैन, तपाईँले दिन पनि सक्नु हुँदैन। त्यही भएर हामीहरू मोदीजी र भारतीय जनता पार्टीका साथमा छौँ। जहाँसम्म भारतीय जनता पार्टीको छ, हेर्नुहोस्, हामीले स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले लेखेको छ, तर हामीहरू गोर्खाका लागि स्थायी राजनीतिक समाधान अलग राज्य नै, अरू केही पनि होइन। छोटकरीमा तपाईँलाई बुझाइदिएको।
हजुर सर, तपाईँले जो गोर्खाल्यान्डको कुरा गर्नुभयो, तर भाजपाका राष्ट्रिय अध्यक्षले अस्ति जुन बयान दिनुभयो त्यो विषयमा चाहिँ तपाईँ के भन्नु?
तपाईँ हुनुहुन्थ्यो, म थिएँ त्यहाँ मिटिङमा, त्यो बयान दिँदाखेरि त्यो मिटिङमा म थिएँ, के बयान दिएँ त्यो मलाई थाहा छ।
हजुर हजुर
तर कुनै पनि साङ्गठनिक विषयवस्तु हामीले सार्वजनिक गर्न त्यो उचित होइन म ठान्छु। उहाँको भनाइ यति नै थियो, स्पष्ट, फेरि सुन्नु होला, फेरि कसरी अघि त भनेको छुइनँ, भन्दैछु राम्रोसँग सुन्नु होला।
हजुर
उहाँको भनाइ यो थियो, कुनै पनि अलग राज्य बनाउने, अलग राज्यको गठनको प्रस्ताव र त्यसको घोषणा गर्ने काम केन्द्रीय टोलीको म गर्छु, गृहमन्त्रीले गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ। र बारम्बार यो सबै विषयवस्तुलाई तपाईँहरूले मिडियामा बोल्ने नगर्नु, उचित समयमा जे पनि गर्नुपर्छ हामीहरूले। अब त्यो कुरालाई नउठाउनु भनेर राखे। अब हरेकलाई त बुझाउन सकिँदैन, तर तपाईँले सोध्नुमा राम्रो गर्नुपर्छ, म स्पष्टीकरण त्यसका विषयमा दिँदैछु।
अच्छा सर, तपाईँलाई एउटा लास्ट क्वेसन गरिन्छ है। यो 11 जातिको विषय लिएर अहिलेसम्म के चाहिँ तपाईँले सफलता हासिल गर्नुभएको छ?
हेर्नुहोस्, 11 जनजातिले लिएर हामीहरूको वार्तामा पनि हामीहरूको त्यो विषयलाई लिएर कुराकानी भयो। हाम्रा स्वयं विधायक पनि गएर आरजिआईमा भेटे। मेरो पनि धेरैचोटि आरजिआईमा बैठकहरू भयो, तर धेरै कुराहरू सार्वजनिक सोसल मिडियाहरू हाल्न र त्यो विषयमा कुरा गर्न मिल्दैन। आरजिआईको दुई तिनवटा कुरामा इस्युजहरू थियो। त्योभन्दा पहिले पनि, किन भन्दा आरजिआईमा धेरैचोटि यो विषयवस्तु कमिटीहरू बने, त्यो कमिटीको रिपोर्ट पनि थियो। एक दुईवटा उहाँहरूको अब्जेक्सन थियो, त्यो अब्जेक्सन पनि हामीहरूकै मान्छेले हालेको, कुनै यही राज्यबाट पनि अरू राज्यबाट पनि अब्जेक्सन दुई तिनवटा थियो, तर त्यो अब्जेक्सन मतलब कुनै बेस थिएन, त्यसको कुनै आवश्यकता र उ त पनि थिएन। यो बेसलेस एक दुईवटा त्यसमा इस्युजहरू उहाँहरूले हालेको थियो, त्यो पनि स्पष्ट भइसक्यो। मलाई विश्वास छ चाँडै नै यो विषयलाई लिएर भारत सरकारले घोषणा गर्छ।
सर, प्रश्नहरू त धेरै छ है। तपाईँ यो पञ्चायत इलेक्सनलाई कुन चाहिँ नजरले हेर्नुहुन्छ?
हेर्नुहोस्, पञ्चायत चुनाव म के भन्छु भने सांसद र विधायक भेट्न गाह्रो हुन्छ। म स्वयं पनि सांसद हो, त्यही भएर पनि म बोल्दैछु। किनभने क्षेत्र ठुलो हुन्छ, धेरै क्षेत्रफल कभर गर्नुपर्छ। तर पञ्चायत चुनाव भनेको यो आफ्नै गाउँको आफ्नो नेता चुन्ने यो चुनाव हो। अनि सानो सानो बर्थ सर्टिफिकेटदेखि लिएर नाला झोडा बाटो घाटोको लागि हामीहरूलाई त पञ्चायत मेम्बरै चाहिन्छ, प्रधान नै चाहिन्छ। र हामीहरूले अनि यो पञ्चायत चाहिँ डेमोक्रेसीको सबभन्दा यो फाउन्डेसन हो। र आज जुन प्रकारको भारत सरकारले डिजिटल यो माध्यमले गाउँ पञ्चायतलाई जुन बढी शक्ति दिएको छ, त्यसको प्रयोग गर्ने मलाई लाग्छ यो हामीहरूका लागि सबभन्दा इम्पोर्टेन्ट हो। र म सम्पूर्ण हाम्रा गोर्खा समाज लगायत सम्पूर्ण आदिवासी, राजवंशी, कोच, मेचे, बङ्गलाभाषी, हिन्दीभाषी सम्पूर्ण यही निवेदन गर्न चाहन्छु, राम्रो मान्छे चुनौँ है, राम्रो पार्टी जुनको विचारधारा राम्रो छ गाउँप्रति, समाजप्रति, पश्चिम बङ्गालप्रति, राष्ट्रप्रति, त्यसलाई हामीहरूले मौका दिउँ, त्यही म अनुरोध गर्न चाहन्छु।
सरलाई एउटा अन्तिम क्वेसन है। यो एरियामा अहिलेसम्म तपाईँले कुनै फाइनेन्सियल प्याकेज या विकासको लागि केही प्याकेज प्रदान गर्नुभएको छ?
होइन, त्यसको म खुलासा गर्दिनँ, आचार संहिता चल्दैछ। म यस्तो व्यक्ति हो, मलाई जे मागो म सबका लागि रेडी छु, जनतालाई पनि त्यो कुरा थाहा छ।
हुन्छ, धन्यवाद, धन्यवाद sir.
Thank you.